एकदमै असल मान्छे हो, गरेर देखाएको मान्छे र इमान्दारमा उहाँ जतिको इमान्दार कोही पनि छैन।
हर्क साम्पाङ जति
जान्ने पनि कम्तीमा अब देश विदेश भोगेको मान्छे, विभिन्न भाषा जान्ने मान्छे होइन, काम पनि गरेर देखाएको, फेरि आँट प्रशस्त भएको मान्छे।
कसरी हर्क साम्पाङ लगायत विपक्षीले प्रधानमन्त्रीले त्यो अभिव्यक्ति सच्याउनुपर्छ भनिराखेका छन्, कसरी हेर्नु भएको छ उनीहरूले हर्क साम्पाङको त्यो विरोधलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, हर्क साम्पाङ मात्रै होइन कि सबै प्रतिपक्ष, अब त्यहाँ विशेष गरेर 3-4 दल छन् होइन।
ओहो।
अब त्यो 3-4 दलले उनीहरूको धर्म निभाएको छ क्या, कर्तव्य। हामीलाई ठिक लागेन यो सरकारको काम गल्ती हो, किनभने लोकतन्त्रमा प्रतिपक्षको काम चाहिँ खबरदारी गर्नु हो के।
ए उनीहरूले खबरदारी गरेको ठिकै छ होइन?
एकदम ठिक छ नि। खबरदारी केमा गर्ने भन्दाखेरि उनीहरूको दलको अब दललाई ठिक लागेन, किनभने सबै विपरीत तरिकाले
हर्क साम्पाङले तपाईँलाई सरकारले फकाइ क्या हो, तपाईँलाई मुद्दाबाट उ त्यो गर्नलाई, अनि त्यसपछि मैले देशका लागि के घात गरेको छु र मेरो विरोध गर्नु दाजु भनेर भन्नु एउटा स्टार पनि लेख्नु भएको रहेछ केही दिन अगाडि।
ए होइन, तपाईँलाई के अरे के पद के अरे मुद्दा के भनेको छ अरे, त्यो पनि उसैको हो र?
हर्क साम्पाङ विरुद्ध केही बोलिदेऊ, तिम्रो मुद्दा किनारा लगाइदिन्छु भनेर फकाए जस्तो लाग्यो मदन राई दाजु, मनलाई नडाटी भन्नु त के हर्क साम्पाङले यो देशलाई माया गरेको छैन भनेर स्टार लेख्नु भएको छ 2-3 दिन अगाडि।
त्यो स्टाटस उनकै हो?
ओहो, उहाँकै।
ए त्यो हो भने मलाई त देखाएको छैन। ल हर्क भाइलाई धेरै धन्यवाद। तपाईँलाई एकपटक
यति बेला मसँग संवाद गर्नको लागि कृषि वैज्ञानिक तथा एक ढङ्गले भन्दाखेरि राजनैतिक विश्लेषक हुनुहुन्छ मदन राई। राईज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, सबै हेर्ने सुन्नेहरूलाई पनि मेरो धेरै धेरै नमस्कार। धेरै दिनपछि जनक भाइ, के छ खबर?
हजुर हजुर हजुर, ठिक छ, तपाईँको पनि के छ खबर?
मलाई एकदम सधैँ ठिक छ।
हजुर, कसरी हेरिराख्नु भएको छ अहिलेको राजनीतिक परिस्थितिलाई? जेनजी आन्दोलन लगत्तै काङ्ग्रेस, एमाले, माओवादी, अहिलेको नेकपा जस्ता शक्तिहरू बढारिए, त्यसपछि बालेन नेतृत्वमा सरकार बन्यो। यो सरकार पनि झन्डै 2 महिना कटाएर अब 3 महिना यो सरकार गठन भएको समयावधि पनि 3 महिना हुँदैछ। यो सरकार गठन भएको समयावधि पनि अहिले सदनमा जुन ढङ्गले रडाको मचिराखेको छ, प्रधानमन्त्रीले अस्ति जेठ 17 गते यो जसरी लिपुलेक, लिम्पियाधुरा र कालापानी केपी ओली सरकारको पालामा त्यो चुच्चे नक्सा निकाल्यो, चुच्चे नक्सा त आयो, तर अब भूमि कहिले फिर्ता हुन्छ भनेर संसदीय पार्टी लगायत अरू सांसदहरूले होइन अब प्रधानमन्त्री बालेन शाहलाई प्रश्न गर्दाखेरि अब त्यो अब यो चाहिँ कुरा चाहिँ के भने भारतले मात्रै नेपालको सीमा मिचेको होइन, नेपालले पनि भारतको सीमा मिचेको रहेछ। त्यो चाहिँ म प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने कुराले चाहिँ अहिलेसम्म यो 10 दिनदेखि संसदमा एक ढङ्गले अवरोध जारी रहेको छ। हर्क साम्पाङले निरन्तर प्रधानमन्त्री आउनै पर्छ, जवाब दिनै पर्छ, सच्याउनै पर्छ भनिराख्नु भएको छ। हिजो परराष्ट्र मन्त्री शिशिर खनाल बोल्नुभयो, तैपनि अझै विपक्षीहरूले चित्त बुझाएको छैन। जुन ढङ्गको यो संसदमा गतिरोध देखाएको छ नि, अब जेनजी आन्दोलन पछाडि राष्ट्रपतिलाई झन्डै 2/3 शक्ति दियो, तर संसदमा एक ढङ्गले काम गर्न नसक्ने अवस्था छ। सभामुखलाई अलिकति बैठक सञ्चालन गर्न पनि एकदमै हम्मे हम्मे परिरहेको अवस्था छ। कसरी हेर्नु भएको छ यो परिस्थितिलाई? यो प्रधानमन्त्रीले बोलेको अभिव्यक्तिलाई तपाईँले कसरी हेर्नु भएको छ? त्यसपछि विपक्षीहरूले उठाएको आवाजले के भन्नुहुन्छ?
योभन्दा तपाईँले भन्नुभयो नि अहिलेको कस्तो छ राजनीतिक परिस्थिति भन्दाखेरि म चाहिँ भन्छु अति नै राम्रो छ।
हजुर,
नेपालको करिब करिब भनौँ न अब 100 वर्ष पुग्न लागिसक्यो।
हो हो,
करिब 2007 सालदेखि पछिको 7 साल, 46 साल, 36, 46, 64, 72, यो परिवर्तनहरू 17 साल पनि यो सबै समयले ल्याएको संसारव्यापी रूपमा आएको परिवर्तन हो।
हो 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 हो।
र यो 2025 भनौँ, सन् 2025 अथवा हाम्रो चाहिँ 82 सालको परिवर्तन पनि समयले ल्याएको संसारभरि यो करिब करिब यो 20को दशकमा आएको परिवर्तनहरू विभिन्न ठाउँमा, बङ्गलादेशमा चाहिँ युवाहरूको विद्यार्थीको आन्दोलन भयो, त्यसपछि विभिन्न ठाउँमा हाम्रो जेनजी नयाँ पुस्ताको आन्दोलन, यो नयाँ पुस्ताको आन्दोलनहरू समयले ल्याउँछ, बेला बेला ल्याउँछ।
हो हो,
र नेपालमा यो जेनजी आन्दोलन अति धेरै राम्रो र त्यसले ल्याएको परिवर्तनले ल्याएको अनि लोकतान्त्रिक चुनावले ल्याएको नतिजा अति नै अति नै के भन्छ मेरो व्यक्तिगत दृष्टिकोणमा चाहिँ राम्रो छ, समय सापेक्ष छ।
हो हो,
र चाहिँ अब म चाहिँ खुसी छु। अब अरूको आफ्नो आफ्नो तरिकाले जहाँ पनि भइरहन्छ। राणाको शासन जाँदा राणाहरू बेखुसी भए, समर्थकहरू बेसी खुसी भए, अनि लोकतन्त्रवादी प्रजातन्त्रवादीहरू खुसी भए, राजा खुसी भए। त्यसपछि 46 गयो, राजा बेखुसी भए होइन, जनताहरू दलहरू खुसी भए। अब त्यस्तै त्यस्तै अब के अरे राजा र दलहरूको भनौँ न भूमिकामा चाहिँ अलिकति परिवर्तन आयो, कम्युनिस्टहरूले अलिकति परिवर्तन ल्यायो, सबै अब गणतन्त्र आयो, सङ्घीयता आयो, यो सबै कुराहरू चाहिँ परिवर्तनको तहमा यो अहिले जेनजी आन्दोलनको तह चाहिँ को परिवर्तन धेरै राम्रो हो।
हजुर।
सबै युवाले नै गरेको छ, 7 साल पनि युवाकै हो।
ए भन्नाले यो परिवर्तनलाई तपाईँले एकदम सकारात्मक रूपमा लिनुभएको छ है?
भयानक पोजिटिभली राम्रो परिवर्तन हो। र जहाँसम्म लाग्छ सरकार बनेपछि होइन, अहिले त यो म चाहिँ भन्छु मलाई संसदीय यो विशेष गरेर बेलायत, म त बेलायत पढेको मान्छे, बेलायती संसदीय व्यवस्था र जुनै पनि लोकतान्त्रिक अहिलेको लोकतान्त्रिक व्यवस्था चाहिँ पुरानै संरचना हो के।
हो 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 हो।
राणा राजा अथवा हिजोको दासको मालिकहरू, हामी त दास थियौँ, हाम्रा मालिक थिए, त्यसपछि राजा भयो, हामी रङ्क भयौँ, त्यसपछि चाहिँ अब सरकार भयो, पुँजीवादी भयो, हामी चाहिँ नि नोकर भयौँ।
हो हो।
कति राम्रो गर्ने, कसरी राम्रो गर्ने भन्ने कुरामा सबैभन्दा दुःख चाहिँ के छ भने अहिलेको संसदीय व्यवस्था, यो 400-500 वर्ष पुरानो संसदीय व्यवस्था बेलायतले सुरु गरेको, अब त्यो पुरानो भइसक्यो के बदलिनु पर्ने अनेक लोकतान्त्रिक पद्धतिहरू आइसक्यो।
हजुर हजुर। हो हो।
नेपालमा पनि आउनु त अब सङ्घीयता गणतन्त्र सबै भइसक्यो, तर पनि त्यो के अरे उसमा चाहिँ यो संसदीय प्रणाली चाहिँ नेपाली काङ्ग्रेसले सुरु गरेको, उसले छोड्दैन।
हो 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 हो।
अझै राजासहितको चाहिँ लोकतन्त्र प्रजातन्त्र भन्छ, त्यो चाहिँ गलत हो।
हो हो।
किनभने यो संरचना चाहिँ राजाहरूले बनाएको, राजाले रङ्क पाल्न, रङ्कलाई चाहिँ पाल्नु होइन, रङ्कलाई अधीनमा राख्न र आफूले मस्ती मार्न, पुँजीवादीहरूले अब के अरे नोकर र गरिब राखेर चाहिँ आफू धनी हुन, अनि कम्युनिस्टहरूले चाहिँ अब शासित जनता र आफू शासक बन्न, यो सबै तिनै तहको उहाँहरूले मस्ती मार्नुलाई अहिले यो सम्म चलेको छ।
हजुर हजुर। हो।
म सरकार भन्ने नहुनुपर्ने हो कि सेवा प्रदायक भन्नुपर्ने।
ए सरकारकै नै नाममाथि तपाईँ हो।
सरकार नै गलत हो नि। सरकार त राजाको पो हुन्छ, सेना राजाको हुन्छ, प्रहरी राजाको हुन्छ, होइन, कर्मचारी राजाको हुन्छ।
हो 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 हो।
सेना भनेको जनतालाई अब के अरे अब राजाको चाहिँ भूमि सुरक्षा गर्ने र कब्जा गर्ने, प्रहरीको काम जनतालाई ठट्टाएर डर देखाएर अनि त्यसपछि अधीनमा राख्ने, कर्मचारीको काम चाहिँ डर देखाएर चाहिँ लो कमाएको मेरो भूमिमा काम गरेका छस्, तैँले चाहिँ सबै जे जे कमाइ गर्छस् त्यसको अधिया जस्तो मलाई चाहिँ कर तिर्नुपर्छ भनेर गर्ने हो।
हो। हो हो।
राजाहरूले गरेकै त्यही हो।
हो हो।
शिक्षकहरू चाहिँ राजाको जय हो, सबै राजाको भलाइ हुनुपर्छ, संसारको भलाइ हुनुपर्छ भनेर त्यो चाहिँ स्कुल कलेजहरूमा चाहिँ सबै त्यसरी पाठ पढाउनुको लागि बनाएको हो।
हो हो हो।
मठ मन्दिर गुम्बाहरू यसरी जति पनि धर्मको चाहिँ छ राजाको गुणगान गाउनुलाई भनेर। त्यस कारण त यो 5 किसिमको मान्छेहरू गएनौँ के, 5-6 किसिमको हली, गोठाला, कमारा, कमारी, होइन, कमारी, कमारा अनि नोकर चाकर, यो 5-6 किसिमको मान्छेहरू अहिले पनि छ।
ए अँ। हो हो। हो हो। हो।
अहिले पनि हली छ खेती गर्ने, गोठाला छ होइन खेती गर्ने, कमारी छ भात पकाउने, कमारा छ घर बनाउने, नोकर छ कर्मचारीहरू, सेनाहरू सबै नोकर हुन्, चाकरहरू यो पण्डित लामाहरू पादरीहरू सबै छन् अझै होइन, मुल्लाहरू।
हो। हो हो हो।
त्यस कारणले यो नै संरचना चाहिँ सरकारै गलत छ, सेवा प्रदायक हुनुपर्छ।
सरकारको नाम परिवर्तन गरेर सेवा प्रदायक भन्ने राख्नुपर्छ।
नेपाल सरकार होइन, नेपाल सेवा के अरे प्रधान कार्यालय
ए प्रदायक, ए नेपाल सेवा प्रदान कार्यालय।
हो होइन, सङ्घ भन्ने, प्रदेश भन्ने, स्थानीय तह भन्ने के होइन, जस्तो त्यो त सेवा प्रदायक हो नि त, जनता भनेको मालिक हो।
ए अँ। हो हो। हो हो हो।
अब त अहिले श्री 5को सरकार थियो, त्यसपछि नेपाल सरकार, सरकार भनेको बालेन शाह, हाकिम, कहाँबाट हुन्छ त्यो?
हो हो
बालेन शाहलाई त हामीले काम गर है भनेर पठाएको चाहिँ एक प्रकारले सिधै भन्दा सर्भेन्ट हो, नोकर हो होइन, सर्भेन्ट भनेको नोकर हो, न त भने सेवा दिने मान्छे हो भन्दा भइगयो, किन त्यो होच्याउनु कुरो त्यही नै गल्ती छ।
हो। पब्लिक सर्भेन्ट होइन, नोकर। हो हो।
र यो व्यवस्थामा अहिले पनि कानुन चाहिँ जुन सदनले बनाउँछ, संसदले बनाउँछ, त्यो कानुन बनाउने ठाउँ नै गलत छ के।
किन गलत छ यो?
होइन, हिजोकै कानुनहरू म त पञ्चायतकालमा शासन गरेर बसेको नि, सरकारको नामबाट मैले शासन गर्दाखेरि म त एकदमै शक्तिशाली थिएँ, किन म सरकार थिएँ, जनतालाई म हप्काउँथेँ, किनभने सरकार भनेको मालिक हो, जनता भनेको नोकर हो।
हो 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 हो
अनि त्यसले गर्दाखेरि जनताले सरकारको कुरा मान्नुपर्छ। हामी त राजाको सिन्दुर लगाएको मान्छे एकदम तैँले भनेको मान्नुपर्छ भन्ने थियो कि जनताले भनेको मान्नुपर्छ होइन कि सरकारले र राजाले भनेको मान्नुपर्छ, किनभने कानुनले, नत्र तँ जेल जान्छस् भन्थ्यो, जेल पनि ठोकिन्थ्यो।
हो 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 हो
अब त्यो समस्या चाहिँ हाम्रो कानुनकै हो, कानुन बनाउने संसद हो। अहिले सबैभन्दा बढी संसदमा हङ्गामा यो विशेष गरेर 46 सालपछि संसारभरि नै, नेपालमा चाहिँ 46 सालपछि संसारभरि नै संसदीय व्यवस्थामा हो हल्ला होइन, कुटाकुट मारामार बन्दुक चलाएको मात्रै केही ठाउँमा छ, नत्र भने त कहिले नेपाली कहिल्यै पनि यो काम लाग्दैन भनेर भनेको हो।
हो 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 खोसा खोस होइन।
तर पनि अझै पनि त्यही कुराहरू भइरहेछ। र पुरानै परम्परा दलहरूले 46 सालपछि, 46 साल अगाडि यो देश राजाको थियो, त्यस 46 साल पछाडि कानुन के बन्यो, दलहरूको देश भयो के।
हो हो
अनि अब अहिले आएर त्यो जेनजी आन्दोलनपछि जनताको हुन्छ कि भन्ने एउटा ठुलो आशा थियो र छ। र बालेनले करिब करिब त्यो पुरानो संसदमा कराइरहन्छन्, अब मान्छेहरू गरिरहन्छन्, ठिकै छ मेरो काम गर्छु, म त सेवा प्रदान गर्नु आएको भनेर बालेनले चुपचाप हिजोको पुरानो शैली पटक्कै अपनाएको छैन।
ए बिल्कुलै नयाँ गर्न खोजिरहेछन् बालेनले।
आएर चाहिँ ए हजुर हो, पटक्कै नयाँ नयाँ तरिकाले बोल्ने, नयाँ तरिकाले गर्ने। अब ए यो कानुन सम्मत भएन भने कानुन त राजा र राणाको लागि र दलहरूको लागि बनाएको छ त, त्यो कानुन त ठिक छँदै छैन नि।
जे गरेछन् ठिकै गरेछन् बालेन शाह।
एकदम बिलियन percent, billion percent, trillion percent अथवा इन्फिनिट,
ए बिलियन percent, ए ट्रिलियन पर्सेन्ट, खर्बौँ प्रतिशत।
अहिलेको समयको लागि इन्फिनिट पर्सेन्टेज, इन्फिनिट भनेको त्यसको पर्सेन्ट, किनभने त्यही नगन्य सीमित ठिक छ, किनभने योभन्दा इन्द्रको बाउ चन्द्र आए पनि गर्ने सक्दै सक्दैन, ठाउँ नै छैन।
ए ए नगन्ने नगन्ने प्रतिशत हो। ए बालेनले जस्तो गर्न सक्दैनन् होइन? के चाहिँ गरे बालेनले? तपाईँले किन बालेन शाहले यो ढङ्गले समर्थन गर्नुभयो?
के चाहिँ गरेन भन्नुहोस् न, मैले त उसको त दिनमा हजारवटा काम गर्छ, उसको म कहाँ सूचना दिइराख्ने। तर
जस्तो के के मेन अब जनताले प्रत्याभूत हुने गरी के के गरे?
जे जति गर्छ उसले सदनमा बोल्यो, के भन्यो, आजसम्मको इतिहासमा न महेन्द्र राजाले प्रश्न गर्यो जसले त्यो लिपुलेख र लिम्पियाधुरा दिएको, मलाई काम चलाउनु दिनु पर्यो भनेर नेहरूले माग्यो, किनभने चिनले अब लडाइँ जितेर चाहिँ अब भारतलाई अलिक खतरा परेपछि त सबभन्दा हाम्रो बोर्डरहरूमा कहाँ कहाँ हो एकदम रणनीतिक हिसाबले महत्त्वपूर्ण भूगोलभन्दा त नेपालको लिपुलेख र यो भयो लिम्पियाधुरा, यहाँबाट चाहिँ उता चिनतिर हेर्नु पाइने भयो भनेर त्यति बेला नेपालको छ भन्ने उनीहरूलाई थाहा थियो, किनभने ब्रिटिसले त दिएको हो।
हो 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 हो
अनि त्यस बेला अब राजा महेन्द्रलाई माग्यो, ल हुन्छ नि त के भयो र भनेर, तर कागज गर्नुपर्ने गरेन के, त्यो चाहिँ नराम्रो भयो भनौँ। अब त्यो त गरिरहन्छ कति कति।
हो हो
अनि त्यो कुरा अब
भन्नाले राजा महेन्द्रले नै दियो इन्डियालाई त्यो लिपुले कालापानी लिम्पियाधुरा।
पुरै होइन, राजा महेन्द्रको पालामा दिएको, 1962को लडाइँपछि त दिएको हो नि त, त्योभन्दा अगाडि त त्यसको लेखाजोखा थिएन।
हो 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 1816को सुगौली सन्धिमा त महाकाली पूर्वको पुरै भने चाहिँ महाकाली सहितको पूर्व हो नि त होइन?
यहाँ थियो नाप होइन, त्यो होइन, त्यो मात्रै हो र त्यो मात्रै प्रमाण त कति छ नि, तिरेको छ, त्यहाँको जनताको नागरिकताको कुरा छ, सबै छ नि त होइन।
त्यो हिसाबले हाम्रो काली नदीको शिरदेखि यता सबै हाम्रो भूमि हो। हो
त्यो त मान्छे सरकारको पहुँच नपुगेर पो त उनीहरूलाई दिएको त खालि एउटा त्यो पोस्ट मात्रै प्रयोग गर्नु दिएको त हो नि सैनिक हिसाबले।
हो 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 होइन, यहाँनिर बालेनले त अनि नेपालले पनि भारतको भूमि मिचेको भन्ने पो कुरा गरे, तपाईँले चाहिँ कसरी समर्थन गर्नुभयो बालेन शाहको यहाँनिर सीमाको विषयमा?
अब त्यो होइन होइन होइन, समर्थन गर्ने कुरै आएन के। मैले समर्थन भन्दा पनि त्यो बोल्नलाई बोल्नै पर्ने विषय बोलेको छ।
ए भन्नाले नेपालले पनि भारतको भूमि मिचेको छ?
कसैले बोल्नै नसकेको।
ए
267 भन्दा बढी ठाउँ त, किनभने त्यो भूमिको एउटा समिति बनाएको छ। विभिन्न ठाउँमा हेर्दा त नेपाली नागरिकले पनि भारतीय जग्गामा खेतीपाती गरेको छ। खेतीपाती गर्नु भनेको चाहिँ आफूले फाइदा लिनु हो नि त। अर्काको जमिनबाट फाइदा लिएको छ भने त्यो मिचेको हो कि होइन? उसलाई दिएको छैन। उसको जमिनमा खेतीपाती गरेको छ भने त्यो चाहिँ मिचेको हो। अब यता पनि होइन होइन होइन,
होइन, मिच्नु र भोग चलन गर्नु त फरक होला नि मदन राईज्यू। जस्तो अब यो नदीको धार परिवर्तन भएर हो।
सुन्नु न, कुरै चाहिँ सुन हो, यही कुरा त हामी दुवैले भोग चलन गरेको रहेछौँ, त्यसलाई मिचेको भन्दा पनि हुन्छ।
मिच्नु भने त सेनै लगाएर राज्यले नै नियन्त्रण गर्नु, कब्जा गर्नु अथवा सेना नै लगाएर बल प्रयोगका साथ फोर्सफुल अकुपेसन र क्रस बोर्डर होल्डिङ्स अथवा क्रस बोर्डर अकुपेसन भने त फरक कुरा होला नि, होइन र?
होइन होइन, हो त्यो हो बस अकुपेसन भारतले गरेको कहाँ छ होइन? फोर्सफुल अकुपेसनलाई त मान्नु पऱ्यो नि मिचेको।
हो, फोर्सफुल अकुपेसन कालापानी लिपिया लुक लिम्पियाधुरा त फोर्सफुल अकुपेसन होइन।
होइन होइन होइन, त्यो चाहिँ अन्डरस्ट्यान्डिङको हो।
नेपालले त सेनै पठाएर भारतको भूमि त मिच्या छैन नि, होइन र?
होइन होइन होइन, भारतले पनि मिचेको छैन सेना पठाएर, तर नेपालकै हिजोको नालायक राजा, नालायक दलको नेताहरूले कारणले खालि चाकरी गर्दै डराउँदै, किनभने चिनको पोजिसन अलिकति अलग भएको, कमजोर भएको बेलामा नेपाल चुपचाप भारतको चाहिँ भनौँ न डरले चाहिँ यहाँको शासकहरू उसैको भरमा चाहिँ धेरै चल्यो के। तर अब चिनको शक्ति बढिसकेपछि त केही न केही रूपमा अब भारतलाई अप्ठ्यारो छ। नेपाललाई जतिसुकै हिसाबले यतापट्टि उसको पक्षमा लानु खोजे पनि त्यो त हामीले त त्यसमा उसैको पक्षमा बोलिरहने र उसैको भनेअनुसार गरिरहने त मौका के अरे त्यो समय होइन। किनभने चिन पनि हाम्रो उत्तिकै सिमाना झन्झनै होइन, अब उत्तर के अरे पूर्व पश्चिम त बराबरी नै सिमाना छ, उत्तर दक्षिणमा नभए पनि।
हो।
त्यस कारणले यो कुरालाई लिएपछि अबको यहाँको सरकार प्रमुखहरू अथवा प्रधानमन्त्रीले बोल्नुपर्ने चाहिँ मै भए पनि त्यही बोल्ने, सिमानामा समस्या छ, मिचामिच भएको देखिन्छ, उता हामीले प्रयोग गरेका छौँ, यता तपाईँहरूले प्रयोग गर्नु भएको छ।
हो हो। तर नेपालको 62,000 हेक्टर जमिन, 60,000 भन्दा बढी हेक्टर जमिन चाहिँ भारतले मिचेको छ भनेर सीमाविदले भनिराख्नु भएको छ।
हो होइन, त्यही त
अनि हामीले चाहिँ भारतको भूमि कहाँ मिच्यौँ होला? त्यो त अस्थायी विवादलाई चाहिँ अनि मिचेको भन्न मिल्छ र?
होइन, त्यो चाहिँ तपाईँको कुतर्क हो कि तपाईँले मलाई प्रश्न सोधेर गलत हो यो मुर्दाबाद भनेर चाहिँ भन्छ कि भनेर तपाईँले यो युट्युबमा अलिकति भ्युवर्स बढाउनलाई हो, त्योबाट म मुक्त छु। किनभने म त होइन बुझेँ, त्यसलाई कुतर्क भन्छ के।
होइन, भ्युवर्स बढाउनु भन्दा पनि त्यो तर्कहरू त त्यसरी आउँछ नि, तथ्यहरू।
अहिलेको सबैभन्दा समाधान गर्नुपर्ने झन्झनै 75 वर्षको इतिहासमा, नेपाली इतिहासमा बालेनले भारतलाई समान दृष्टिकोणले सम्बोधन गर्यो के महामहिम अथवा भारतीय मित्रहरू, तपाईँहरूसँग हाम्रो धेरै लामो सम्बन्ध छ होइन, जुग जुगको सम्बन्ध छ।
हो।
अब भूमिमा तलमाथि भएको यहाँ छ नै, यसमा हामीले चाहिँ एकअर्का एक एक पक्षीय हिसाबले के अरे दाबी गर्दै आएको छौँ, तर एक पक्षीयले त भएन।
ओहो।
दोहोरो बसेर कहाँनिर हामीले अझ मिचेको छौँ, कहाँनिर तपाईँहरूले चाहिँ यतापट्टि प्रयोग गर्नुभएको छ, त्यसमा बसेर सल्टाउँ है। अब यो फेरि सीमा भन्ने कुरा त हामीलाई सीमा दिएको त सुगौली सन्धिमा ब्रिटिसले दिएको हो होइन, त्यो भारत ब्रिटिसको चाहिँ शासनमा चाहिँ भएको बेलामा हामीलाई त्यो सीमा दिएको हो ब्रिटिस इन्डिया हुँदा।
ओहो। हो, ब्रिटिस इन्डिया हुँदाखेरि।
त्यस कारणले यदि तपाईँ हामी दुई पक्षले कुरा मिलाउन सकेनौँ भने तेस्रो पक्ष हामीलाई सीमा दिने त हामी त्यहाँ पनि सोध्छौँ, तपाईँले दिएको सीमा कुन चाहिँ हो? पुरानो सीमा यही हो भनेदेखि त्यहाँको कागजपत्रहरू किन त्यस्तो छ? त्यहाँको हिजोको नक्सा त यस्तो खालको छ, काला पानी भन्ने त यताडो बग्छ, अनि संसारको नियमअनुसार पनि जलाधार भनेको त ठुलो नदीलाई मानिन्छ होइन, बोर्डर भनेको त्यसलाई मानिन्छ, तिरतिरे धारालाई त मानिँदैन।
ओहो। हो।
अब त्यो तरिकाले अलिकति पछि आउने पुस्ताले त्यसलाई अलिकति भनौँ न, पुरानो पुस्ता मरिसके, नेहरू मरिसक्यो, के अरे महेन्द्र मरिसके, उनको नाति पनाति सन्तानले चाहिँ होइन यो त हाम्रै थियो, हामीले चर्चा गरी चर्चिरहेको यहाँमा भनेर हाम्रै हो भनेर दाबी गर्नु पनि त्यसलाई गलत भनिँदैन।
हो। हो हो।
तर होइन तपाईँहरूको होइन है, यो त हाम्रो हो नि, यो कारणले हाम्रो हो भनेर प्रमाण हामीले देखाउँदाखेरि त तपाईँले मान्नु पनि पर्यो। तर कुरा त गर्नु पर्यो नि, कुरा गर्ने बेला यही हो है महामहिम भनेर उसले पोलाइटली चिठी लेखेर गर्नुपर्ने जुन सिस्टम छ गरेपछि दोहोरो संवाद हुँदै गर्दा यहाँ आएर चाहिँ हामीले पनि उतातिर मिचेकै रहेछौँ।
हो।
267 ठाउँमा त 10 गजाभित्र पनि खेती गरिरहेको, उताको पनि प्रयोग गरिरहेको, यता पनि प्रयोग गरिरहेको। त्यो सीमा त, सीमा भनेको त यो म त भन्छु सरकारहरू छ नि जुन गलत हो, म सरकारै मान्दिनँ, तिनीहरूले त्यो सीमा यो मेरो जमिन त पृथ्वी त मान्छेको हो नि त होइन।
हो हो हो
मान्छे त पहिला त यो के अरे पृथ्वी त बोर्डरलेस हुनुपर्ने नि, कार्ल मार्क्सले भने जस्तो।
हो
यो सीमा भनेको मान्छेले अनावश्यक आर्टिफिसियल रचेको हो। त्यो सीमामा त त्यो उनीहरूले सीमा बनाउनुभन्दा अगाडि नै त्यहाँ मान्छेहरू छ नि अहिले जसले जसले चर्चिँदैछ त्यसलाई मिचेको भनिन्छ।
हो हो।
त्यो मिच्ने होइन, मिचेको त जो सरकार बनेको छ तिनीहरूले चाहिँ दुःख दिएको मिचेको, त्यो त अर्कैपट्टि जान्छ होइन प्राकृतिक हिसाबले कुरा गर्दाखेरि, तर पनि बलमिचाइ हुन्छ। र कुरा थालेको म चाहिँ भन्छु बहादुर काम गर्यो उसलाई,
ए जे भने ठिक भने बालेन शाहले।
भयङ्कर अति सत्य कुरा। म प्रधानमन्त्री होइन इन्द्रको बाउ चन्द्र भन्छ जुन एउटा उखानमा, जो सुकै आए पनि भन्नुपर्ने र गर्नुपर्ने त्यही नै हो। अब कराउँदै गर्छ, कराउनु त प्रतिपक्षको कामै संसदीय व्यवस्थामा कराउनु, ढुङ्गा हान्नु, गाली गर्नु, ए गरेको गरे गर्नु भन्छ नि। अब त्यो त सामान्य कुरा भइरहेको छ नेपाली कल्चरमा 75 वर्षदेखि त्यही त भइरहेछ
अब लिपुलेक लिम्पियाधुरा कालापानी हामीले फिर्ता ल्याउनलाई त पहिला भारतले पहिला तिमीहरूले मिचेको जमिन फिर्ता ल्याऊ, तिम्रै प्रधानमन्त्रीले संसदको रोस्टरमा उभिएर बोल्यो भन्ला। त्यो हिसाबले अब हाम्रो बार्गेनिङ पोइन्ट चाहिँ कमजोर भयो भन्छ नि त कतिपय विश्लेषक।
होइन। बार्गेन त्यो त कुतर्क गर्दाखेरि त यो कमजोर भयो, त्यो तपाईँको भनौँ न असीमित भन्छ के, इन्फिनेटली तपाईँको भएन, होइन, हुँदैन, यो कारणले हुँदैन, त्यहाँ हुँदैन, यहाँ हुँदैन। जस्तो 267 ठाउँमा पनि त्यो एक ठाउँको कुनामा हुँदैन, छेउमा हुँदैन, यहाँ हुँदैन, त्यहाँ हुँदैन भनेर तपाईँले तपाईँको जिन्दगी होइन हजार पुस्तासम्म हुँदैन कि हुँदैन कि हुँदैन भने हुँदैन। तर बसेर यस्तो रहेछ, यो भूमि त हाम्रो होइन, पृथ्वीको यो प्राणीको हो, यसरी बनाउन। अब यता मिचेर छ, यहाँ चाहिँ अब हाम्रो जनतालाई तपाईँले आफ्नो जनतालाई अन्त दिनुहोस्, हाम्रो जनतालाई धेरै छैन, यसरी दिन्छौँ, यतिभित्र 10 गजाभित्र चाहिँ नगरौँ, सीमा स्तम्भ यो राखौँ र यसरी गरौँ है भनिदिए त पुगिहाल्छ।
हो।
तर न्यु खोजेर यो पनि हुन्न। हाम्रो अब राष्ट्रियता भनेको राष्ट्रियता त राजाको मात्रै हुन्छ के, अब मान्छेको त राष्ट्रियता हुँदैन, सीमाविहीन हुनुपर्छ भन्ने हो। किन मान्छेले जहाँ गए पनि उत्तिकै पाउनु परेन। यो सीमा बनाउने नै अब यो हिजोको पुँजीवादी राजाहरूको हो के र कम्युनिस्टको हो, त्यो के राष्ट्रियता कहाँ?
अब समाधान होला त सीमा समस्या?
समाधान नगरे बालेनले गरेन भने अर्को बालेनको बाउ आउँछ
होइन, भारतले त तपाईँले अघि बेलायतलाई पनि भन्यो भन्ने कुरा, भारतले त नेपाल र भारतको मात्रै यो सीमा समस्या हो, हामी तेस्रो पक्ष स्वीकार्दैनौँ भनेर परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन मार्फत सिधै बालेनको कुरा हामीले जसरी इङ्ल्यान्डसँग कुरा गर्दैछौँ भन्ने कुरालाई त सिधै नकार्यो नि त, अस्वीकार गर्यो नि त, होइन?
होइन। भारतले होइन, नकार्नु स्वाभाविक हो, अर्को पक्षलाई चित्त बुझेन भने नकार्नु त स्वाभाविक हो। त्यसैको लागि त हामीसँग पनि छ नि त उपाय, रच्नु पर्यो। त्यो त एकैचोटि लडाइँ झगडा गर्ने होइन कि कसरी मिलेन भनेर त्यहाँ पनि त जनताको सरकार हुन्छ। अहिले एउटाको सरकार छ, हिजो अर्कोको थियो, अर्कोको थियो, बुझ्दै जान्छ। अहिले पहिला जस्तो हेपा तरिकाले कुनै पनि उनको चाहिँ यहाँ अहिलेको जुन करेस्पोन्डेन्स भन्छ नि, आदान प्रदान कुरामा कसैको पनि जनताको तहमा पनि सरकारको तहमा पनि त्यस्तो खालको हेपा प्रवृत्ति छैन।
हो।
कुरो त ठिकै हो, जनताले भन्छ ए त्यो नेपालकै हो दिनुपर्छ भन्दैछन्, भोलि त्यो जनमत नआउने कुरै छैन। तर हामीले दाबी गर्नु छोड्नु हुँदैन, किनभने हिजो पनि त्यो हामीलाई खास हामीलाई भन्दा बढी इन्डियालाई बढी फाइदा हुने भएको असल मित्र हो, दिइराखौँ न त्यति, हामीले अन्त पनि लिउँला भन्ने भएकोले लियो। अहिले पनि उसैलाई बढी फाइदा हुँदैछ, तर हामीलाई पनि फाइदा दियो भनेर हामीले दाबी गर्नु थाल्यौँ होइन। चिनमा त्यहाँ चाहिँ विशेष गरेर पर्यटकको हिसाबले, धार्मिक पर्यटकको हिसाबले जानुको लागि त नेपालको पनि त्यो सिमाना हो। त्यस कारण अब त्यतापट्टि नेपाललाई पनि
कैलाश मानसरोवर यात्रा हो, लिपुलेक भएर हो।
फाइदा पुगोस्। अनि फाइदा पुग्यो भनेदेखि आखिरी सबैलाई विन विन भयो भने भइहाल्यो नि। भारत, चीन, नेपाल होइन, नहुने कुरै छैन नि।
त्यो भूमि फिर्ता होला त लिपुलेकहरू, कालापानी लिम्पियाधुरा?
आज भएन, भोलि भएन, पर्सि भएन, निकुर्सी भएन, 1000 वर्ष भएन, 2000 वर्ष, 5000 वर्ष, कुनै न कुनै वर्ष मान्छे रहन्जेल त्यो फिर्ता हुन्छ अथवा त्यो सीमा हुँदैन कुनै पनि। त्यस कारणले त्यो अहिले त खालि कुतर्क गर्नुलाई चाहिँ बेस्ट हो क्या त्यो। मेरोले हाम्रो भनाइ छ नि, हगे हक मुते काट्छु, हगे हक मुते काट्छु, तैँले बोलिस् फिर्ताले, तैँले बोलिस् फिर्ताले, तैँले बोलिस् फिर्ताले। अब ऊ चुप लागेर मुस्कुराएर कालो चस्मा लगाएर बसेको छ होइन। अब यता कराएको कराएकै भात खाएको छ, कराएको छ, भात खाएको छ, कराएको छ त भात त पच्नु पऱ्यो नि, 1 लाख रुपियाँ
ओहो हजुर। अनि अहिले जसरी मदन राईज्यू, अहिले जसरी हर्क साम्पाङ लगायत विपक्षीले प्रधानमन्त्रीले त्यो अभिव्यक्ति सच्याउनुपर्छ भनिराखेका छन्, कसरी हेर्नु भएको छ उनीहरूले हर्क साम्पाङको त्यो विरोधलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन। हर्क साम्पाङ मात्रै होइन कि सबै प्रतिपक्ष, अब त्यहाँ विशेष गरेर 3-4 दल छन् होइन।
ओहो।
अब त्यो 3-4 दलले उनीहरूको धर्म निभाएको छ क्या, कर्तव्य। हामीलाई ठिक लागेन यो सरकारको काम गल्ती हो, किनभने लोकतन्त्रमा प्रतिपक्षको काम चाहिँ खबरदारी गर्नु हो के।
ए उनीहरूले खबरदारी गरेको ठिकै छ होइन?
खबरदार एकदम ठिक छ नि। खबरदारी केमा गर्ने भन्दाखेरि उनीहरूको दलको अब दललाई ठिक लागेन किनभने सबै विपरीत तरिकाले नै गर्छ। त्यो त संसारभरिकै चिज। अब यतापट्टिको एङ्गलले हेर्दाखेरि यो ठिक छ लाग्छ, उताको हेर्दा बेठिक लाग्छ। उनीहरूलाई बेठिक लाग्नु स्वाभाविक हो। मै भए पनि त्यही भए पनि त्यहाँ गएर हाहा र हो सके त मारेर चाहिँ दबाई नै दिनु पाएदेखि जितिहालिन्छ। मान्छे भएन भने त आफूले टक्क मुड्की बजाएर म हो शासक भन्नु पाउँछ नि त त्यहाँ। पहिला भएन, कुरै छैन।
ए तपाईँ भए पनि विरोधै गर्नुहुन्थ्यो त्यहाँ त्यसो भए?
म भए पनि कराउँछु नि, किनभने मेरो त दलको धर्म त निभाउनु पर्यो, म प्रतिपक्षको दलको त धर्म निभाउनु पर्यो। कराउनु भन्दा पनि यो कुरा त किन यस्तो गल्ती किन बोलेको, त्यो के अरे कहाँ मिचेको छ भन्नु भनिन्थ्यो नि त।
हो।
तर पनि म प्रधानमन्त्री भए भए फेरि म त्यही भन्थेँ। अहिले अब हामीले पनि त अलिकति
ए भन्नाले तपाईँ प्रधानमन्त्री भएको भए, मदन राई प्रधानमन्त्री भएको भए नेपालले भारतको भूमि थुप्रै ठाउँ मिचेको छ भनेर भन्नुहुन्थ्यो।
भए पनि त्यो बालेनले जे बोले त्यही बोल्थ्यो 100%। सायद त्यो त्यति धेरै भन्नु म सक्दिनँ थिएँ कि जस्तो लाग्छ। अरूले त सक्दै सक्दैन त्यति भन्नु, त्यति भन्नु पोलाइटली सक्दै सक्दैन के।
ए भन्नाले ठुलो रिस्क मोलेर भने हुन् बालेनले के?
भयानक भयानक।
ए के का लागि त त्यो चाहिँ?
अब त्यो हामीले पनि हामीले होइन सत्यको लागि ऊ जतिको सत्य त मैले त्यसैबाटै त मान्नु थालेँ कि यस्तो आँटी मान्छे पाउनै गाह्रो छ। महेन्द्र जस्तो मान्छे नै त आँटी थिएन। अब वीरेन्द्र त के भने मैले 17 वर्ष उसँग काम गरेको, ज्ञानेन्द्रको त के मतलब हो, म राजै होइन भन्छु म। अरू दलको नेताहरू त जम्मै उतैबाट बनाएकोहरू बनेकाहरू, शिक्षा म पनि भारतमै 6-7 वर्ष 8 वर्ष पढेको होइन। सबै मान्छेले अब बालेन पनि उतै पढेको हो, हामी त प्रभावित छौँ।
हो।
तैपनि अब भारत हाम्रो लागि त एकदम अनन्य अभिन्न मित्र हो होइन। अब जति जेसुकै उसको चाहिँ सरकारको अलग अलग हुन्छ नि, मान्छेको अलग अलग हुन्छ। अब त्यो बानी बेहोरा सबै मान्छे त्यस्तै हो गरिरहन्छ। तर जसले जसरी ह्यान्डल गर्नुपर्ने हो, अहिलेमा सबैभन्दा राम्रो ह्यान्डल गरेको प्रधानमन्त्री चाहिँ बालेन नै हो। यो इस्युमा, बोर्डर इस्युमा चाहिँ अब बोर्डरलेस हुनुपर्ने संसारमा अब
भन्नाले त्यो भनेर के फाइदा चाहिँ के भयो हामीलाई मदन राईज्यू?
फाइदा के भयो? बोल्न सक्यो नि महाशय, यो लिपुलेख हाम्रो हो भन्नु कसले सक्यो? कसले भनेको थियो?
होइन, केपी ओली हुँदा नेकपा सरकार हुँदा त्यो चाहिँ नक्सै ल्यायो हो नि।
नक्सा मात्रै देखाएर हुन्छ? बोल्नु सक्यो त चिठी पठाउनु सक्यो, दुनियाँभरको एक्सचेन्ज गर्यो, गरेको थिएन नि, वाद विवाद गर्नै सकेको थिएन, नक्सा मात्रै राखेको थियो। त्यतिले हुँदैन होइन। अर्को कुरो यतापट्टि हाम्रो पनि यस्तो भएको रहेछ भने हाम्रो भएकै त हो। उतापट्टि हामीले भोग चलन गऱ्यो भनेको मिच्नु होइन, अर्का जग्गा देशमा भोग चलन गर्न पाइन्छ उसको सहमति बिना?
त्यो त नोम्यान्स ल्यान्डमा 10 गजा क्षेत्रमा
जेसुकै भए पनि कहीँ पनि पाइँदैन के, उसकोमा पनि छ, जसको मात्रै उसकोमा पनि छ होइन। अब अर्को कुरा त्यो चाहिँ लिएको भयो, यता नदीले चाहिँ धार परिवर्तन गर्दाखेरि अब उनीहरूको ठुलोपन, शक्तिशाली शक्ति देखायो उसले, यो त हाम्रो हो भनेर होइन।
नदीले धार परिवर्तन गर्दाखेरि
तर त्यो सबैले हाम्रो भनेको छैन, त्यहीँको जनताको त्यहीँकै बौद्धिकहरूले भनेको छ। कहाँ हुन्छ त्यो धार परिवर्तन भएको?
तर बुद्धिजीवीहरू भन्नाले एक ढङ्गको विश्लेषक सीमाविदहरूले नेपालको कहीँ पनि नेपालले कहीँ पनि भारतको सीमा मिच्या छैन भनिरहेछन् उनीहरूले। उल्टो हाम्रो 60,000 हेक्टर जमिन झन्डै भक्तपुर जिल्ला जति हाम्रो मिचिएको छ भनिराखेका छन् उनीहरूले।
भन्नु होइन होइन, भन्न चाहिँ धेरैजना म चिन्छु क्या, त्यो जसले भन्दैछन्, म त भारतमै पढेको, नेपालमा त शासन गरेको मान्छे, त्यस कारणले त्यो चाहिँ कुतर्क भन्छु। नदीको समस्या त नेपालभित्र जिल्लाको बोर्डरदेखि लिएर गाउँको बोर्डरदेखि लिएर अब देशको बोर्डर संसारभरि नै त्यही छ।
हो हो।
त्यस कारणले अब त्यो गर्ने कुतर्क गर्ने चाहिँ गरिरहन्छन्। यसमा चाहिँ म तपाईँसँग अब यो थाँती राखौँ, किनभने यो कुतर्क हो कि यो सिम अनन्त तपाईँले 10,000 पुस्तासम्म, 10,000 पुस्ता भनेको 1 लाख वर्षसम्म यही कुरा हुन्छ हुँदैन, हुन्छ हुँदैन, हुन्छ भनिराख्नुहोस्, तपाईँको समय जान्छ।
ए हो हो।
र म हुन्छ भन्छु, तपाईँ कसरी हुन्छ, तपाईँ म हुन्छ भन्छु, तपाईँ कसरी हुन्छ, कसरी हुन्छ, कसरी हुन्छ, कसरी हुन्छ, हुन्छ, कसरी हुन्छ, हुँदैन, ए गर गर, बोल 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 बोल्दिनँ, बोल बोल्दिनँ, बोल बोल्दिनँ, बोल बोल्दिनँ, बोल बोल्दिनँ।
कहिले निस्कँदैन समाधान, होइन? हो हो।
एक पुस्ता गयो, अर्को पुस्ता गयो, एक माननीय आयो, अर्को माननीय, अर्को हाननीय आयो, ढुङ्गा हाननीय आयो, कोही कोही के के हाननीय, बन्दुक हाननीय आयो गयो, आयो गयो, समस्या समाधान हुँदैन। टक्क गर्यो, वैज्ञानिक हुनुपर्छ, टक्क प्रमाणसहित यो हो, यो हो, यसो गरौँ भन्यो, अब यो सकिएन भने भोलि गरौँला, यो गरौँ भन्यो, सकियो। किन क्वाँ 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 क्वाँ
संसदमा चाहिँ जस्तो बालेन शाहले बोल्न एकदमै भन्नाले त्यति मन गरिरहेका छैनन्, बल्ल बल्ल 2 महिना पछाडि अस्ति 17 गते बोले, त्यसपछि बोलेकै छैन।
बोल्नु के
संसदप्रति, सार्वभौम संसदप्रति नेपालको संविधान अनुसार पनि, संसद नियमावली अनुसार पनि प्रधानमन्त्रीले हरेक महिना चाहिँ 1 घन्टा, पहिलो हप्ताको 1 घन्टा प्रश्नोत्तर गर्नुपर्ने भन्ने व्यवस्था रहेछ।
होइन,
संसदको नियमावली विपरीत प्रधानमन्त्री बोल्दै नबोल्ने सुख पाइन्छ?
मलाई मन परेकै त्यही त हो नि। यो ऊ र म त संसदीय व्यवस्थाको चाहिँ विरोधी हौँ, ऊ नभए पनि म त संसदीय व्यवस्थाको विरोधी हो के।
ए
प्रत्यक्ष निर्वाचित प्रणाली हुनुपर्छ, सेवा हुनुपर्छ, नेपाल सरकार होइन, नेपाल सेवा प्रदायक के अरे अब सङ्घ संस्था जे जे छ भन्नुपर्छ, त्यो होइन। अब केन्द्र भन्नु पर्यो, के गर्नु पर्ने, नाम फरक गर्नुपर्छ, सरकार होइन। अब त्यही त्यसैलाई तोड्नुलाई त बसेको छ। अर्को कुरो, महिना दिनमा आएर के गर्ने, केही कामै गरेको छैन होइन। यदि 100 दिनमा 100वटा काम गर्छु भनेर बाचा गरेछ, गरेपछि 100 दिनपछि चाहिँ ओइ 100 दिनमा गरेको बाचा कहाँ पुर्याओस् भनेर चाहिँ सांसदले सोध्नुपर्छ के। सोध्ने भनेको जनतालाई दिएको वचन त 100 दिनमा 100 काम गर्छु भनेर दिएको छ नि, त्यो काम गर्दैछ र त्यो 100 दिनमा आएन भने चाहिँ ल है पुरा गरेन भनेर जनतालाई भन्ने हो के।
ओहो।
उसलाई बालेनलाई किन भनिराख्ने, भोट त जनताले दिएको हो नि। भोट फेरि बालेनले त्यो सांसदहरूलाई मन्त्री दिने, मन्त्री दिने भनेको अर्थ सांसद बनाउने होइन, जनताले भन्ने हो। जो जसले कराउँदैछ यसले गरेन है, सदनमा पनि आएन, नियम पालन गरेन, नियम भत्काउनुलाई त्यहाँ गएको हो होइन। त्यस कारण त ऊ अध्यादेश ल्यायो त
तर हर्क साम्पाङले त अब सदनमा पनि नबोल्ने, सुकुम्बासीहरूलाई पनि लखेट्ने, सीमा विषयमा पनि अन्टसन्ट बोल्ने, यो देशद्रोही प्रधानमन्त्री राजीनामा दिनुपर्छ भनिरहेका छन् उनले,
होइन। अवश्य, किनभने एउटा चाहिँ के भन्छ, एउटा देशभक्त हुन्छ, एउटा देशद्रोही हुन्छ।
प्रतिपक्षी दलको नेता।
हरेक प्रतिपक्ष देशभक्त हुन्छ, उसको चाहिँ सरकार जहिले पनि देशद्रोही हुन्छ। यो उसको मात्रै हो र उनलाई किन दोष दिनु? अब अहिले त बालेन त देशद्रोही हो नि त, उनले होइन कुरै छैन, प्रतिपक्षको लागि देशद्रोही हो, देशद्रोही हो भोट नदेऊ भनेर कराउँछन्।
देशद्रोही हो बालेन शाह अहिले?
तर भोट दिने र नदिने कुन द्रोही र कुन भक्त भन्ने कुरा त भोलि मतदानले थाहा हुन्छ कि। लोकतन्त्रको सुन्दरता नै यति यति सुन्दर छ कि मलाई बालेन फटाहा छ भने केही भनिराख्नै पर्दैन के।
हजुर।
त्यो 100 दिनको काम अथवा 5 वर्षको काममा भक्त हो कि द्रोही हो, ट्याक्क यतै सेकेन्डमा ठ्याक छाप्दाखेरि सकियो। कराई किन राख्नु? अहिले तपाईँलाई भन्नु के, तपाईँले भन्नु होला के गर्नु पर्थ्यो त सांसदहरूले भन्दाखेरि थाहा छ अहिले सबैभन्दा ठुलो समस्या अहिले नेपालको कानुन मात्रै हो। कानुनी राज्य भन्छ अहिले होइन, राणा र राजा, कम्युनिस्ट र पुँजीवादीहरूको राज्य हो के अहिले। कानुनी शासन छैन, छँदै छैन। कानुन राजाले बनाएको, राजाले त्यसलाई फलोअप गरेको, अलिअलि थपथाप गरेको, अनि दलहरूले बनाएको थपथाप गरेर अहिले केवल काङ्ग्रेस र कम्युनिस्टहरूको पक्षको लागि सरकारको लागि, राजाको सरकारको लागि कानुन छ, देशको जनताको लागि कानुन बनाएकै छैन। किनभने राणाको पालामा राणै छँदै थियो होइन, उनीहरूकै पक्षमा बन्यो। राजाको पालामा म त राजाको पालामा काम गरेकोले राजाले त्यसरी गर्थ्यो कि राजाको जय हो भनेर चाहिँ कानुन बनाएको।
हो।
किनभने अहिले पनि कानुनमा जनताले गर्नै पर्नेछ, गरेनस् भने जेल जान्छस्, सरकारले चाहिँ गर्न सक्छ, गरे पनि हुन्छ नगरे पनि हुन्छ भनेको अहिले पनि त्यही छ।
ओहो।
त्यस कारणले त्यसलाई काङ्ग्रेस र कम्युनिस्टले पनि गरेको हुनाले त्यो कानुन फेर्नुपर्छ। बल्ल यो जेनजी आन्दोलनपछि जनताको हर्क साम्पाङदेखि लिएर गगन थापादेखि लिएर सबै मान्छेहरू, अब गगन थापा नभनौँ, काङ्ग्रेसलाई जे जति भएको छ, कम्युनिस्ट एमालेलाई, कम्युनिस्टलाई, यो जसलाई त्यहाँ दियो नि मतदान जति दियो त्यो चाहिँ अहिले नौलो खालको आशाको लागि, परिवर्तनको लागि दियो। अब हाम्रो लागि कानुन बनाऊ है भनेर सांसद पद दिएको हो।
हो।
म भएदेखि नि चुपचाप अहिले प्रत्येक क्षेत्रमा अहिले सबभन्दा ठुलो अर्थतन्त्र हो होइन।
हो। हो।
अर्थतन्त्र कसरी माथि जान्छ भन्दाखेरि काम गर्ने मान्छे जम्मै थुनिएर मास्टर 5 लाख मास्टरले बन्दी बनाएर किताब घोकाउँदै राखेको छ, जबकि एआई आइसक्यो, एआईको जमाना आइसक्यो, मास्टर चाहिँदैन, स्कुल कलेज चाहिँदैन।
हो।
अब त उत्पादन पैसा कमाउनु सिकाउने हो कि अब पैसाको महत्त्व बढ्यो।
हो।
यति बेला टेक्नोलोजी आइसकेपछि त अब त यो किताब घोकेर त काम छैन, जागिर अब छैन। त्यसरी चाहिँ ऐनहरू फेर्नु पर्ने, संविधान फेर्नु पर्ने।
हो।
अब यो अहिले खालि चाहिँ यो एउटा संसदमा कराएर प्रधानमन्त्री चुनेर एक थान अनि बर्बाद गर्ने होइन, प्रत्यक्ष जनताले नै अब राष्ट्रपति अथवा प्रधानमन्त्री प्रत्यक्ष जनताले नै चुन्ने र अनि उसले आफूलाई विश्वास लाग्ने जान्ने मन्त्रीहरू बनाओस् होइन।
ए।
सांसद मन्त्री बन्नु नपाउने, सांसदको काम भनेको कानुन बनाउने,
हो। ए, सांसदहरू मन्त्री बन्न नपाउने विज्ञ समूहबाट हो, right man in right place भने जस्तो मन्त्रीहरू त्यसरी छान्ने
नपाउने बस। जसरी अहिले के अरे बनायो नि बालेनले कसलाई, महावीर पुनलाई, हो
हो। महावीर पुनलाई अब विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बनाए, कस्तो लाग्यो तपाईँलाई अस्ति बनायो?
उदाहरण यो होइन, सिलसिलेवार जाउँ, उदाहरण एउटा यो हो। अब त्यसरी प्रत्यक्ष निर्वाचित राष्ट्रपति, प्रधानमन्त्री अथवा सरकार प्रमुख भयो भने यसरी गर्न पाउँछ, गर्न सक्छ, विकास हुन्छ। मुख्यमन्त्रीहरू अहिले एउटा मन्त्र एउटा के अरे 5 वर्षमा 7-8 पटक 10 पटकसम्म के अरे मन्त्री फेरिन्छन्, प्रधानमन्त्री के अरे मुख्यमन्त्री फेरिन्छन्।
ओहो।
त्यहाँ पनि प्रत्यक्ष निर्वाचित के अरे मुख्यमन्त्री हुनुपर्छ र 3 जना मन्त्रीभन्दा दिनु हुँदैन।
ओहो।
अब यहाँ पनि 15वटा 11देखि 12वटा भए पुग्ने मन्त्रालयहरूमा त्यो पनि गर्नु फेर्नुपर्छ। तर पनि जे होस् यस्तोको लागि अनि स्थानीय तहमा त्यो पालिकाहरूको काम छैन, पालिका र सिंहदरबारमा केही फरक पर्दैन अहिले छैन।
ओहो। हो। ओहो।
त्यस कारणले अब गर्नुपर्ने वडा तहलाई चाहिँ स्रोत साधन सम्पन्न होइन र चाहिँ के भन्छ अधिकार सम्पन्न बनायो भने देश बन्छ।
ओहो। हो।
शिक्षामा किताबबाट आउट गरेर शिक्षकहरूले जसरी कर्मचारीलाई अवकाश दिँदैछ अब त्यसरी अवकाश दिएर सो अध्ययन गराउने अनि स्कुल कलेजलाई उत्पादन र आविष्कार केन्द्र बनाएर काम गर्यो भने चाहिँ धेरै हुन्छ।
ओहो।
त्यसको लागि त कानुन बनाउनु पर्यो, कानुन खराब छ।
हो। हो।
अहिले म चाहिँ सांसद भइदिए भए खुरु खुरु के के छ, कुन कुन क्षेत्रमा चाहिँ कमजोरी छ, आफूले के के गर्न सकिन्छ त्यसको चाहिँ कानुन बनाएर संविधान परिवर्तनदेखि लिएर ऐन परिवर्तनदेखि लिएर नियमावली परिवर्तनदेखि लिएर विधेयकहरूमा पेस गर्दै हरेक दिन कमसेकम एउटा दुईवटा विधेयक पास गर्दाखेरि अहिले 400-500 वटा कानुन नेपालमा यो 5 वर्षमा बनाउनु सक्यो भने देश बन्छ।
ओहो। ओहो। ए। हो।
तर कर आएर त देश त बन्दैन। सरकारलाई खुरु खुरु ल तिमीले काम गर, लागु तिमीलाई काम के के कानुन चाहिन्छ गर। जस्तो अहिले प्रत्यक्ष निर्वाचित प्रणाली आयो भने अहिले कराउनेहरू सबको मौका हुन्छ। हर्क साम्पाङलाई पनि मौका भयो नि त, उनीहरू त उमेरले सानो छ, भोलि गएर कुलमान घिसिङको पनि पालो आउँछ।
हो।
सबै सम्भावित यो जेनजीको जो पनि सबै लिडरसिपवाला जाने उनीहरूको त असल काम गर्ने मान्छेलाई त मौका आउँछ नि त, दलको चाकरी गर्नु परेन।
हो। सिधा भिड्न पाएन, जनताबाटै पेश हुन पायो।
हो चाकरीबाट यति यति वर्ष लाइन बसेको म यति सिनियर यति जुनियर भनेर त्यो मलाई प्रमोसन हुनुपर्छ भनेर
हो, सिधै प्रधानमन्त्रीको उम्मेदवार हुन पायो जनतासँग, होइन? बन्नै परेन। तर अहिले त प्रधानमन्त्री बालेन शाह नै यो प्रत्यक्ष कार्यकारीको पक्षमा चाहिँ नदेख्यो भन्ने कुराहरू आइरहेको छ। त्यतातिर संविधान संशोधन कुराहरू
होइन, गलत गलत हो, गलत हो। उनीहरूले त भनि नै राखेको छ नि, रात दिन भनेर त संविधान संशोधनको लागि प्रस्ताव पेस गरेको छ, गठन गर्यो, त्यसै गर्ने
कार्यदल नै गठन भएको छ हुन त होइन। हर्क साम्पाङले चाहिँ यहाँको सुझाव सल्लाह केही छ त?
होइन। उहाँलाई चाहिँ मैले अस्ति पनि भनिसकेको छु होइन, एकदमै असल मान्छे हो, गरेर देखाएको मान्छे र इमान्दारमा उहाँ जतिको इमान्दार कोही पनि छैन।
हर्क साम्पाङ जति।
जान्ने पनि कम्तीमा अब देश विदेश भोगेको मान्छे, विभिन्न भाषा जान्ने मान्छे होइन, काम पनि गरेर देखाएको, फेरि आँट प्रशस्त भएको मान्छे। तर अलिकति के भने बुझेन कि भन्छु, त्यो सदनमा गएर म चाहिँ भन्छु हो हल्ला गर्दाखेरि नेगेटिभ गयो। मुख्य कुरो कानुन चाहिँ यो के भन्छ नियमावली 6, 12 के के मिसियो, यो मिचियो मात्रै भनेर कराइरहेछन्।
हो।
यो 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 तुरन्त संशोधन गर। अहिले देशलाई चाहिँ यो कानुनले बाधा पुर्याएको छ, यो कानुनले शिक्षामा, यो कानुनले कृषिमा, यो कानुनले होइन अर्थमा, यो कानुनले वनमा, यो कानुनले, यो कानुनले गर्दा भूमिमा, यो कानुनले कानुन समस्या भएको हुनाले कानुन हामी कानुन बनाउनु आएको हो।
ए
कानुनको विधेयकहरू चाहिँ अब यो संशोधनको लागि चाहिँ प्रस्ताव गर, हामीले कुन कुन हामीलाई काम दे, हामीलाई काम दे भन्नुपर्ने के, मेरो पार्टीलाई कुन कुन विधेयकहरू मेरो पार्टीले यो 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 गर्न सक्छ, यतिवटा विधेयकहरू मध्येमा तयार कानुनको ऊहरू मसौदाहरू तयार गर्न सक्छ यो यो क्षेत्रमा, म यो आर्थिक क्षेत्रमा, कृषि क्षेत्रमा, पूर्वाधार क्षेत्रमा, के केमा, वन क्षेत्रमा, शिक्षा क्षेत्रमा गर्न सक्छु भनेर आफूले एक क्षेत्र, दुई क्षेत्र अथवा सबै क्षेत्र अथवा त्यो नभने पनि फटाफट आफ्नो सांसदहरूलाई लगाई तपाईँहरूले चाहिँ प्रस्ताव ल्याउनुहोस् र मसौदा बनाउनुहोस्, कानुनको मसौदा बनाउनुहोस्, अझै हामीलाई सघाउने विज्ञहरू आउनुहोस्, हामीलाई कानुन बनाउनु सघाउनुहोस्।
हो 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 हो
यो कानुन चेन्ज गऱ्यो भने हामी अर्को चुनावमा यो कानुन अनुसार जो जसले काम पाउँछ देश विकास छिटो हुन्छ, अनि हामी पनि काम पायौँ भने हामीलाई पनि सहिलो हुन्छ, सबैलाई अनि देशको लागि राम्रो हुन्छ भनेर भन्नुपर्नेमा कानुन त्यहीको खालि त्यही कानुन, यो कानुनले मानिँदैन, यो कानुनले हुँदैन भनेर भनिरहेछ।
हो
सम्पूर्ण ओभरअल कानुनले गर्दाखेरि यो देश खत्तम भइरहेको छ।
ए भन्नाले यसरी सृजनशील भएर लाग्नु पर्यो हर्क साम्पाङ।
होइन, कुरै छैन। हर्क साम्पाङ मात्रै भने होइन, काङ्ग्रेस एमाले अझै बाँच्ने हो भने कम्युनि
तर वर्तमान विद्यमान नियमावली अनुसार अथवा कानुन अनुसार प्रधानमन्त्री यसरी आएर बोल्नुपर्छ, जवाब दिनुपर्छ भन्ने कुरा उठाउनु त नाजायज त होइन होला।
होइन, विद्यमान मैले भने नि होइन,
हो, मौजुदा कानुन।
विद्यमान कानुन चेन्ज गर्नेको लागि त बालेन आएको हो। विद्यमान कानुनले काम गरेन भनेर त त्यत्रो दुई तिहाई मत दिएको हो त होइन। विद्यमान कानुन चेन्ज गर्नुपर्छ, विद्यमान यो प्रकृतिले हुँदैन, यो कामले कारबाहीले हुँदैन भने त हर्क साम्पाङ आएकै कारणले त्यो हो, नत्र भने कसले दिन्छ, चेन्ज ल्याउला कि भनेर त हो नि।
यही शैलीले हुँदैन।
म भन्छु यो दुईटा पार्टी मिल्नु पर्दैन, विचार मिलेर काम चाहिँ गर्नु पर्यो नि। काम गर्नु कहाँनिर काम गर्दाखेरि जनतालाई फाइदा हुन्छ त्यो कुरा ल्याउनु पर्नेमा भएकोलाई खुट्टा तान्ने, अर्को कुरा खुट्टा तान्ने पनि कसले, मुसाले हात्तीको खुट्टा तानेर सकिन्छ? अहिले त मुसा र हात्ती हो किन
ए हर्क साम्पाङ मुसा अनि हात्ती बालेन शाह।
होइन, जोसुकै भए पनि काङ्ग्रेस एमाले र श्रम संस्कृति पार्टी भनेको नेकपा भनेको मुसाहरू होइन कि कसो, मुसा हो कि होइन, कुरै छैन नि।
हो, साइजमा मुसा जस्तो होइन, तर जनमत त फेरि सबैले पाउन् नि त होइन।
कस्तो जनमत पाएर त मुसा भयो त, न त मुसै हुँदैन त।
हजुर हजुर।
के हुन्थ्यो, यत्रो हिलोको डल्लो हुन्थ्यो होला।
हो हजुर, हो हो हो।
मुसा भएर त अलिअलि क्याउ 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 टोक्नु खोजेर टोकेर के काम होइन, मुसाको कर्तव्य निभाइदिएछ भयो जस्तो लाग्छ कि यहाँनिर। त्यो चाहिँ मैले देखेको गल्ती भइरहेछ। अब विरोधको लागि विरोध गरेर जनता चाहिँ खुसी हुन्छ जस्तो लाग्दैन। म त चारवटा चुनाव लडेको हो नि त होइन, मलाई थाहा छ नि त कसरी चुनावमा के हुन्छ कसो हुन्छ।
हो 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 हो।
25वटा चुनाव भोगेको नेपालमा होइन, आफै पनि 4-5वटा चुनाव गरे।
होइन, हर्क साम्पाङले तपाईँलाई अब तपाईँलाई सरकारले फकाइ क्या हो, तपाईँलाई मुद्दाबाट उ त्यो गर्नलाई, अनि त्यसपछि मैले देशका लागि के घात गरेको छु र मेरो विरोध गर्नु दाजु भनेर भन्नु एउटा स्टार पनि लेख्नु भएको रहेछ केही दिन अगाडि।
ए होइन, तपाईँलाई के अरे के पद के अरे मुद्दा के भनेको छ अरे, त्यो पनि उसैको हो र?
हर्क साम्पाङ विरुद्ध केही बोलिदेऊ, तिम्रो मुद्दा किनारा लगाइदिन्छु भनेर फकाए जस्तो लाग्यो मदन राई दाजु, मनलाई नडाटी भन्नु त के हर्क साम्पाङले यो देशलाई माया गरेको छैन भनेर स्टार लेख्नु भएको छ 2-3 दिन अगाडि।
त्यो स्टाटस उनकै हो?
हो हो, उहाँकै।
ए त्यो हो भने मलाई त देखाएको छैन। ल अर्को भाइलाई धेरै धन्यवाद। तपाईँलाई एकपटक म चाहिँ रासोपा हो कि उसको चाहिँ समर्थक हो कि होइन भनेर तपाईँले एकपटक, तपाईँ त त्यहीँ सदनमा हुनुहुन्छ, सोभिता गौतम र त्यहीँको अहिलेको चाहिँ हाम्रो के भन्छ सभामुख नै त्यहीँ छन्, उनीहरूलाई सोध्नु होला।
डिपी अर्याल हो।
र 3 वर्ष अगाडिको सोभिता गौतमको मेरो बारेमा सोभिता गौतमले भन्नुभएको छ मेरो बारेमा, त्यो मुद्दाको बारेमा पनि म को हो भनेर भन्नुभएको छ। त्यो चाहिँ खोजेर हेर्नु होला, भिडियो युट्युबमा छ। म रासोपा हो कि होइन, रासोपा कस्तो दियो के छ भनेर त्यो चाहिँ तपाईँले हेर्नु होला। मलाई दोष लाउनुभन्दा अगाडि मुद्दाको लागि त अब यदि त्यस्तोरी किनारा लाग्छ भने म उनीहरूलाई भन्दिनँ, तपाईँ आउनुहोस्, तपाईँ भएपछि चाहिँ तपाईँले कोसिस गर्नुहोला, ल आउनुहोस् म मिलाइदिन्छु भन्नुभयो भने म आउँला, तर कसरी मिलाउनुहुन्छ होला? तपाईँ न्यायाधीश हो अथवा तपाईँले न्यायाधीश नियुक्ति गर्नुभएको हो, त्यसो भयो भने म चाहिँ मान्दिनँ है, किनभने म त कानुन नमान्ने मान्छे हो र तपाईँले पनि त्यो कानुनको कान निमोट्नुहुन्छ भने त म त कानुनै नमान्ने मान्छे हो। त्यस कारणले न तपाईँको कानुन मान्छु न कसैको कानुन मान्छु। म त के अरे के भन्छ अपराधी, नैतिक पतन पनि हो र अपराधी पनि हो, किनभने म कानुन नमान्ने मान्छे अपराधी होइन त। अपराधी भइसकेको मान्छेलाई तपाईँले अपराध तपाईँको लुकाइदिन्छु छिपाइदिन्छु भनेर अपराध छिपिन्छ र? म त त्यसै स्वतः अपराधी, अनैतिक भइसकेको मान्छे, अधर्मी पनि भइसकेको, म धर्म गर्दिनँ, म त पापी हो, म पापी, अनि फेरि म सज्जन छैन, समाज सज्जन छ, म उसको ठिक विपरीत छु, पागल भइसकेको, पागल अधर्मी भनेको पापी, म फेरि राष्ट्रियता मान्दिनँ, अराष्ट्रिय भइसकेको मान्छे होइन, म जातै छैन, म त जात कुजातले बनाएको भनेर म त मान्छे मात्रै हो होइन। कुन हिसाबले भन्नुभएको हो? तपाईँलाई शुभकामना छ। मैले बेला बेलामा तपाईँ प्रधानमन्त्री बन्नुपर्छ भन्ने मान्छे हो र म तपाईँलाई भोट पनि दिएको हो, नोट पनि दिएको हो, सायद तपाईँले बिर्सनुभयो, सुझाव त कति कति दिएको हो, आशीर्वाद दिएको हो। तपाईँ मेरो कान्छा छोरा भने पनि कान्छो हो होइन, म त बाउबाजे जस्तै मान्छे पनि हो, तर त्यो क्लेम गर्दिनँ, म त केही पनि जान्दिनँ, तर पनि मेरो आशीर्वाद त उहिलेदेखि छ र पछिसम्म सबै नेपालीलाई हुन्छ, तपाईँलाई मात्रै होइन होइन। त्यो अब जातको कुरामा त म त जातको मान्दा पनि मान्दिनँ, मानेको पनि थिइनँ, झन् अहिले त मान्दैन। धर्म र जात भनेको त त्यो त मेरो लागि ठिक उल्टो हो। त्यसै कारणले अब त्यसमा तपाईँलाई चित्त दुख्यो, नराम्रो लाग्यो, मैले तपाईँलाई कहिल्यै पनि हर्क साम्पाङ ठिक छैन भनेको छैन, अहिले पनि भनेको छैन, तर अलिकति कार्यशैलीहरू चाहिँ ठिक भएन भनेर सङ्केत गरेको हो। र कार्यकर्ताहरू त तपाईँभन्दा तपाईँले त भर्खर दुईवटा चुनाव लड्नुभयो, मैले त 2038 सालदेखि भोट माग्दै 72 सालसम्म त चुनावै लडेर बसेँ होइन। तपाईँको उमेर जति त मैले चुनावै लडेको छु होइन, कतिवटा चुनाव आफै लडे हो, जितिनँ, केही अर्थ छैन। स्थानीय तहमा त जितेर गरेको पनि उदाहरण पनि देखाएको छ, तर तपाईँ जस्तै उदाहरण देखाएको छ। तपाईँ जस्तो श्रमदान त म जन्मेदेखि गरेको हो, म त राणाकालमा जन्मेर हामी त सबै श्रमदानले गर्थ्यौँ। तपाईँले बुझिराख्नु होला, श्रमदान कति बेला खत्तम भएको भन्दा पञ्चायतकालमा मै हाकिम थिएँ, त्यस बेला जब पञ्चायतले पैसा बाँड्न थाल्यो जिल्ला जिल्लामा, त्यसपछि त्यो जिल्लाको नेताहरूले ल्याएर आफ्नो कुवा खनायो, बाटो खनायो, त्यसपछि चाहिँ ए पैसा सरकारले दिँदो रहेछ आफ्नो काम नगर्ने भनेर त्यहाँदेखि खत्तम भएर 46 पछि त झन् एकदम वडा अध्यक्षले कहाँ कहाँ के के नेताहरूले ल्याएर गरेपछि श्रमदान सकिएको। तैपनि त्यो श्रमदान गएको छैन। पञ्चायतले कोसिस गरेको 32 सालतिर गाउँ फर्क राष्ट्रिय अभियान भनेर त्यो श्रमदानै हो। भलै अब त्यो तपाईँ जस्तो एक ठाउँमा एउटा समस्यालाई समाधान गर्नलाई कसैले त्यो आँट गरेन, तर धेरै म तपाईँलाई भन्छु, खोटाङमा त्यो खानी डाँडा विमानस्थल बनाउने सबै श्रमदानले हो। मेरो टिमले भनौँ न, मेरै साथीहरू दुर्गा घिमिरेदेखि लिएर सबै त्यहाँनिर छौँ। अब देश विदेशको हाम्रो चाहिँ खोटाङ्गे जनतादेखि नेपाली जनता पूर्व पश्चिमले सबैले सघाएको छ। हामीले त्यहाँ धेरै खन्यौँ, जोत्यौँ, मसँग हजारौँ फोटो प्रमाणहरू छ। तपाईँको भन्दा पनि बलियो कहाँ, हामी त त्यो माओवादी द्वन्द्वमा न माथि उड्नु सक्ने जहाज छ। हेलिकप्टरलाई चाहिँ एकजनाको 1-2 लाख पर्छ, तलबाट माओवादीले हिँड्न दिँदैन, बिरामी भयो भने खत्तम भइयो भनेर हामी त्यो एयरपोर्ट तपाईँको भन्दा ठुलो समस्या भएको बेलामा हामीले तपाईँ जन्मेकै जिल्लामा एयरपोर्ट बनाएर श्रमदानबाटै बनाएर, तर हामीले प्रचार गरेनौँ। म चुनाव लड्दै थिएँ, हामीले बनाएँ, मैले बनाएँ, मैले त्यहाँ मेरो एउटा गाडी नै फटाएँ। त्यसको लागि चाहिँ कति कहाँ कहाँ गएर मलाई झन्डै गोली नै ठोक्यो। म यो राष्ट्रको होइन भन्ने मलाई गोली ठोक भनेर चाहिँ मैले प्रधानमन्त्रीकै अगाडि के अरे मन्त्रीहरूको अगाडि भनेको छु।
हो।
त्यस कारणले त्यो कुराहरू गरेर साध्य छैन।
हो।
तपाईँ बढी चाहिँ हिंताबोध गर्दै हुनुहुन्छ। मैले अहिले तपाईँलाई फेरि दोहोऱ्याउँदैछु, मैले तपाईँलाई नोट पनि तपाईँलाई थाहा छैन होला, तर तपाईँको पार्टीलाई नोट दिने मान्छे, भोट दिने मान्छे, श्रम दिने मान्छे, प्रचार प्रत्यक्ष म कुनै पार्टीको प्रचार गर्दिनँ म, तर व्यक्तिको प्रचार चाहिँ गर्छु। तपाईँको प्रचार त मैले धेरै धेरै पटक एकदमै राम्रो अवश्य, तर अहिले बुझ्दै आउँदाखेरि तपाईँभन्दा असल, धेरै नै असल चाहिँ बालेन नै हो। अनि बालेनभन्दा पनि असल चाहिँ म मान्ने कामकोमा चाहिँ, अब व्यवहार त अब आफ्नो आफ्नो व्यक्तिगत हुन्छ, त्यो चाहिँ म अझै पनि कुलमान घिसिङलाई नै मान्छु।
ए बालेनभन्दा अझै? ए भनेपछि कुलमान, बालेन र हर्क साम्पाङमा सबभन्दा राम्रो कुलमान घिसिङ, ए त्यसपछि हर्क साम्पाङ।
बालेनभन्दा बढी कुलमान हो, त्यसपछि बालेन हो। हुनसक्छ भोलि बालेनले जिती लान सक्छ, किनभने उसको स्टाइल देख्दा हो होइन,
कुलमानले पनि दाबी गरिसक्यो अबको स्थानीय चुनावमा हामी बागमतीमा हामी सरकार बनाउँछौँ भनिसकेका छन् प्रदेशको चुनाव।
त्यही त भने त उसको चाहिँ ठिक हो कि। मैले चाहिँ हर्क भाइ तपाईँ धेरै महत्त्वाकाङ्क्षी हुनुभन्दा पनि तपाईँको क्षमता अहिलेको अवस्था हेर्दाखेरि मेरो चाहिँ बुढोको सुझाव मान्नुहुन्छ भने तपाईँले आफ्नो प्रदेश, म चाहिँ किराँत प्रदेश भन्छु, त्यसलाई कोशी प्रदेश बनाएको छन्, त्यसमा चाहिँ तपाईँले आफ्नो कम्तीमा पनि अब एउटा महानगर, एउटा नगरबाट तपाईँ चाहिँ प्रदेशमा गएर अब यो हो देश बनाउने स्टाइल भनेर नगरको रूपभन्दा पनि असल कोशी प्रदेशलाई एउटा सबैभन्दा स्रोत साधन सम्पन्न छ। म त्यही प्रदेशमा छु, तपाईँलाई भोट पनि हाल्छु, कुरै छैन, तर तपाईँले अब यही बारम्बार किच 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 गरेर बस्नुभयो।
ओहो।
अब म जस्तो मान्छेलाई पनि व्यङ्ग हान्दै अब म कानुन नमान्ने अपराधीलाई पनि तपाईँलाई म मिलाइदिन्छु भने जस्तो, आफै म आएँ भने गरिहाल्थेँ नि भने जस्तो गरेर त्यस्तो गलत, अति धेरै अति धेरै लज्जास्पद, अति धेरै मलाई त घृणा लाग्छ। मलाई मुद्दा मिलाइदिने मान्छे यसो हेर्छु त म त परीक्षण गर्ने जीवनको, अब म त जानी जानी त्यहाँ जेल गएको मान्छे, ल जेल हाल भनेपछि हालेको मान्छे हो होइन। अझै म त फाँसी जान तयार छु, किन मलाई बाँच्नु कुनै रहरै छैन, तर म फेरि आफै आत्महत्या गर्दिनँ। म हेरेरै मर्छु र तर एकदम रमाएर हेरेर मर्ने मान्छे हो। अझै पनि बाँच्छु होला, तपाईँहरूभन्दा धेरै बाँच्ने त इच्छा छ। तपाईँहरू त गनगन गर्दा गर्दै जानु होला, फेरि होस गर्नुहोस्, मुटु फाट्नु सक्छ। एकदम कामली कुलली काम गरेर कोशी प्रदेशमा नमुना देखाउनुहोस् आउने।
होइन, उहाँले त भन्नुभयो कोशी प्रदेशमा मुख्यमन्त्री अब सुदन किराँतीलाई घोषणा गरिसक्नु भएको।
अनि जसले गरे पनि घोषणा गरे, त्यो घोषणा गरेर हुनेवाला छैन के। काम गरेर देखाउनु पर्यो र 84को चुनावमा कम्तीमा पनि स्थानीय तहमा आफ्नो राम्रो, म त भन्छु विशेष गरेर रासोपा, उज्यालो नेपाल र संस्कृति पार्टी, तिनवटा पार्टी मिलेर राष्ट्रिय सभामा चाहिँ आफ्नो बहुमत ल्याउनु पर्यो।
संस्कृति पार्टी।
राष्ट्रिय सभामा बहुमत ल्याइसकेपछि चाहिँ अनि 2/3 हुन्छ र नेपालमा संविधान चेन्ज गर्नु पाइन्छ।
जस्तो भन्यो त्यस्तै होइन, उनीहरूले चाहे अनुसार।
जस्तो हो, जस्तो भने कानुन बन्छ,
मान्छे उज्यालो नेपाल, संस्कृति र राष्ट्रमा तिनटै मिल्नु पर्यो, अरूको अब त अरूको त कुरा गर्न पनि आवश्यक छैन।
त्यति हो। यो तिन। अब तपाईँलाई फेरि भन्छु हर्क भाइ, अब कम्पिटिटर चारवटा थियो मेरो लागि चाहिँ। अब म त कम्पिटिटर, तपाईँले मलाई राजा बादशाह खरबपति पृथ्वीको सबभन्दा शक्तिशाली मान्छे बनाउँछु भने मलाई नमस्ते। म त ठुल्ठुलो पद छोडेर तपाईँले कुनै पनि मलाई कुनै पद पनि चाहिएन, नमस्कार पनि चाहिएन, सम्मान पनि चाहिएन, बोली पनि चाहिएन, मलाई बोल्नु पनि छैन। म गर्नु छ, म आफू रमाउनु छ, मलाई रमित हेर्नु छ, बाँच्नु छ, राम्रो भएको देख्नु हेर्नु छ। मलाई नकारात्मक काम कुराहरू गर्नु पनि छैन, तर राम्रो भएको हेर्न चाहन्छु पछिको लागि। म मान्छे मात्रै हुँ, त्यस कारणले गर्दाखेरि यो विचार गर्नु होला। र मेरो विचारमा चाहिँ त्यो 2/3 ल्याएपछि म भन्छु उमेरले पहिलो चाहिँ म भोट भयो भने राष्ट्रपति प्रत्यक्ष निर्वाचित प्रणाली भयो भने म कुलमानलाई भोट दिन्छु।
होइन, त्यसपछि म बालेनलाई दिन्छु, त्यसपछि तपाईँलाई पनि दिन्छु। त्यो हेरेर कुन मध्येमा एकपटक म कुलमानलाई दिन्छु, अर्को पटक म बालेनलाई दिन्छु, अर्को पटक 15 वर्ष त म तपाईँ बल्ल 60 पनि पुगेको हुँदैन, अहिले त 45 मात्रै पुग्दै हुनुहुन्छ। त्यस कारणले 60 वर्ष भने त बल्ल राजनीति गर्ने उमेर हो के।
होइन, अहिले बालेन त 36 वर्ष मात्रै छ।
होइन, बुझेँ कि त्यो त जेनजी आन्दोलनले ल्याएको बाध्यता हो।
ए तपाईँले एकचोटि फेरि भनिदिनु, हर्क साम्पाङ, बालेन शाह र कुलमान घिसिङमा तपाईँले एक नम्बरमा कुलमानलाई राख्नुभयो, दोस्रो नम्बरमा बालेन शाहलाई राख्नुभयो, तेस्रो नम्बरमा हर्क साम्पाङलाई राख्नु।
म कुलमानले
किन, कसरी बालेन, कुलमान र हर्क मध्ये सबैभन्दा उत्कृष्ट कुलमान, बालेन अनि हर्क कसरी भयो?
होइन, म चाहिँ कुलमान कुलमान, महावीर, बालेन र हर्क भनेको थिएँ मैले, होइन? र गगन पनि हो है। गगन थापाको त धेरै ठुलो योगदान छ। गगन उठ्यो भने म सोध्छु, होइन? किनभने गगन थापाले परिवर्तनको, राजनीतिक परिवर्तन ठुलो कुरो हो के। अब त्यो उसले यो प्रणाली खराब भएको हुनाले, संसदीय प्रणाली खराब भएको, ऊ त गणतन्त्रवादी हो, होइन, र प्रत्यक्ष निर्वाचित प्रणालीवादी हो। तर काङ्ग्रेसको उसले छोड्नु पनि सकेन, त्यहाँ बढ्नु पनि नसकेको बल्ल ऊ भएको छ। त्यस्तो मान्छेलाई चाहिँ मैले भयो भने कन्सिडर गर्छु। महावीर पनि थियो, महावीरले हिजो भन्थ्यो बुढो भए हो, बुढो भए म सक्दिनँ, अब बढीमा 3 वर्ष भने त्यो ठिक हो, मभन्दा त 5 वर्ष कान्छो हो।
हो हो।
बाबुराम भट्टराई, प्रचण्ड, यो सबै के अरे केपी ओलीहरू, यिनीहरू सबै एउटै दामले हो क्या, मभन्दा 5 वर्ष कान्छाहरू। त्यस कारणले अब उनीहरू ठिक हो। म त खालि खालि सल्लाह दिने, तपाईँहरू जस्तो मान्छे आउँदाखेरि यसो गरौँ है, अघि तपाईँलाई सुरुमै भने नि नेगेटिभ कुरा नगरौँ, हिजो भूतको कुरा नगरौँ, अब तपाईँहरूले चाहिँ आगामी दिनमा हामी कसरी बाँच्दाखेरि खुसी हुन्छौँ भन्ने कुरा मात्रै गरौँ भन्दाखेरि अहिले आएको
सही हो। तपाईँले अघि भनौँ नि, भन्नाले त्यसो भए कुलमान घिसिङ कामले, भिजनको हिसाबले पनि कुलमान अहिलेको राजनीतिक परिस्थितिमा तपाईँको दृष्टिकोणमा एक नम्बरै पर्छ होइन?
होइन। होइन, 1 नम्बर किन पर्यो त्यसै भन्दिनँ के, म त 1 नम्बर 2 नम्बर चाहिँ अब उसलाई दिन्छु के, गगनलाई, बालेन भन्दा पनि बालेनको काम हेर्छु, अब 5 वर्षमा त धेरै काम गर्ला जस्तो छ।
ए ए
कुलमानलाई किन दिने भने 97% नेपाली भनेको कति, 2 करोड 97 लाख नेपालीलाई उज्यालो दिने अरू कोही छ?
हो, छैन छैन, हो।
कोही छ? गगन होइन, भर्खर उसको त देखिँदैछ होइन र?
ए हे
के अरे उसको हर्क साम्पाङको त भर्खर त्यहाँको 2 लाख मान्छेलाई मात्रै दिएको छ। 2 करोडभन्दा बढी, 2 करोड 97 लाखलाई त प्रत्यक्ष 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 उज्यालो, उज्यालो भनेको ती कस्तो आँखा सबभन्दा माथि छ, कति महत्त्वपूर्ण छ।
हो
उसले भोट पाएन, त्यो जनताको गल्ती भयो, गलत मान्छेलाई दियो। गलत मान्छे, पाण्डेजीलाई पनि गलत भन्दिनँ, तर मान्छेले बुझेन।
ए हो हो।
पाण्डेजीलाई पछिल्लो पटक
लगभग सबै नेपालीले प्रभाव गर्ने गरी काम गरे उनले होइन, प्रभाव पार्ने गरी, त्यही हिसाबले कुलमान पहिलो।
हो, म त्यो आधारमा भन्छु के, पहिलो कुलमानले काम गरेर देखाएको छ नि, जुन चाहिने कुरा हो, उज्यालो नभइकन कहीँ हुन्छ मान्छेलाई, चाहिने कामै त्यति हो। त्यसपछि गणतन्त्र र सङ्घीयताको लागि गगनले नलडेको भए काङ्ग्रेसले कहिले पनि राजा छोड्दैन, होइन?
हो।
राजा हटाउने उही नै हो, नत्र भयो कम्युनिस्टमा केही काम लाग्छ हो।
ए भनेपछि दोस्रो नम्बर अब बालेन त भइहाल्यो प्रधानमन्त्री, अबको दोस्रो नम्बर गगन थापा, त्यसपछि अनि
त्यसपछि गगन थापा, तेस्रोमा बालेन, चौथोमा हर्क।
हर्क, हर्क चाहिँ किन लास्टमा?
त्यस होइन, हर्क हेर्नु इमान्दारितामा पराकाष्ठ छ, त्यस्तो मान्छे चाहिन्छ। अनि आँट नभइकन यत्रो 3 करोड जनताको समस्या समाधान गर्नु सकिन्छ? त्यो महत्त्वपूर्ण छ के, इमान्दारिता र आँट। अर्को कुरो उसँग होइन ज्ञान, तर ज्ञानको त उनलाई ज्ञान कम छ भन्नु खोजेको, उनी दुःख मान्छन्, कमै त छ नि ज्ञान त उसँग पनि।
तर अहिले अलि परिपक्व भएको छैन हर्क साम्पाङ।
बालेनलाई पनि म बालकै भन्छु, बालकै थियो, तर के अरे बालेनले चाहिँ आफ्नो पालो आउँदाखेरि उसले स्ट्रक्चरल इन्जिनियरिङको चाहिँ दिमाग लगाएर देशको स्ट्रक्चरलाई नै उसले चेन्ज गर्नुलाई चाहिँ काम गर्दैछ के हो। त्यो आयो भने ठिकै छ पछि, तर अहिले त उसको त आएन। अहिले मैले चाहिँ हर्कबाट अथवा कोहीबाट पनि नयाँ सांसदबाट खोजेको चाहिँ समस्या कानुन हो। ओए प्रधानमन्त्री, कानुनको विधेयकहरू खोइ कहाँ कहाँ तयार गर्दैछौ, हामीलाई के के काम दिन्छौ? ओए सभामुख, हामीलाई काम, यो काम चाहिँ यो कानुन ठिक छैन, यो ठिक छैन, यो ठिक छैन, यो सुन, यो यसैले कानुन नभइकन कानुनी राज्य चल्दैन। हामी बेकारको हो, यहाँ हामी कानुन बनाउनु आएको हो, यहाँ मन्त्री हुनु आएको होइन। मन्त्रीले चाहिँ आफ्नो आफ्नो काम फटाफटी गर्नु, यहाँ चाहिँ विशेष गरेर महत्त्वपूर्ण त्यो काम भन्दा पनि यो कानुन भएन भने ऊ त्यो पल्लो मान्छे चल्नै सक्दैन, रुखै काट्नु पाइँदैन, रुख नकाटेपछि बाटो कसरी बन्छ होइन र? एउटा सानो भिर भत्काउनु पाइँदैन, एउटा सानो छाप्रो भत्काउनु पाइँदैन। अनि त्यो नपाइने भएपछि के गर्नु? नभत्काइकन निर्माण हुन्छ केही? त्यस कारणले यो कुराहरू चाहिँ खालि उल्टो सोचेर भएन, हुने काम गर्नु पर्यो, सबैको भलाइ हुने काम गर्नु पर्यो भनेर त्यति भन्दाखेरि के गलत हुन्छ र? बिचरा त्यो एकजना सानो बच्चो सुहाङ भन्ने छ नि, होइन, सुहाङले बरु यो अनावश्यक रूपमा दुनियाँ हँसाउने खालको विरोध गरेर बस्नुभन्दा त चुपचाप बस्नु राम्रो।
हो हो
अब सरकारले गर्नुपर्ने काम गरिरहेको छ, उसलाई बरु समर्थन गर्दाखेरि सबैको भलाइ हुन्छ भनेर ऊ सुभाषभन्दा पनि छोरा बुद्धिमानी देखियो के एमाले
ए उनी पनि परिपक्व देखियो अहिले त्यसो भए। हो, अब अस्ति हर्क साम्पाङले जुन अस्ति बालेन शाहले जुन लेख्नुभयो नि, यो मलाई पनि एम्बेसेडर बन्छ, मलाई पनि राजदूत बन्न मन छ, मलाई पनि एम्बेसेडर बन्न मन छ, प्रधानमन्त्रीको नम्बर भए यसो दिनुहोस् न भनेर बोलेको कुरा चाहिँ अलिकति यो प्रधानमन्त्रीको लेभलमा यसरी व्यङ्ग्य कटाक्ष चाहिँ कसैलाई कुनै कर्मचारी लक्षित हो भने पनि त्यसो गर्न नहुने, यस्तो के लेखेर बस्या 11 बजे भन्ने कुरा आयो। तपाईँले चाहिँ कसरी हेर्नुभयो यसलाई?
होइन,
शनिबार राति उनले लेखे नि।
हुने र नहुने मैले भने नि कुतर्क हो के त्यो। उसले जे गरेको छ त्यसमा 3-4वटा सिना थियो, आ छोडिदेऊ यस्तो भइरहन्छ पनि भन्नु सक्थ्यो। तर यस्तो सधैँ भइरहेको त यस्तो त हजारौँ मैले त देखेको छु नि। म त राजा प्रधानमन्त्रीहरू कति धेरैलाई काखैमा बोकेर हिँडेको मान्छे हो के, राजाहरूदेखि प्रधानमन्त्रीहरूसँग यस्तो फटाहाहरू छन्, लोभी पापीहरू, मलाई चाहियो सरकार भने चाकरी गर्ने, यही चाकरीले त संसार बिग्रिन्छ होइन।
ओहो। ओहो। ए
त्यो छान्नेलाई स्वच्छ दिनु नि, बरु निवेदन हाल्ने चलन छ, निवेदन माग्दैछ ओ भनेपछि
हो, होइन अहिले राजदूतको लागि पनि खुला दरखास्त आह्वान गरेको छ सरकारले, त्यहीतिर सङ्केत गर्न खोज्या हो कि
अलगै चाकरी किन गर्ने?
ए त्यो भन्न खोज्या उनले?
होइन, गर्ने त्यही हो त,
तर प्रधानमन्त्री त्यसरी लेख्न जरुरी छ र फेसबुकमा?
भयङ्कर जरुरी छ। त्यो प्रधानमन्त्रीले लेखेको होइन कि त्यो कार्यकारीले अब यस्तो नगर्नु पो भने त, यस्तो गर्यो भने थुनिदिन्छु।
उनको अफिसियल आइडीबाट आयो नि त।
यो चाहिँ यो भयानक ठुलो रोग हो। यो रोगको उपचार चाहिँ अब काट्नुपर्छ भनेर उसले काटेको हो। त्यो गर्ने ममा त झन् साह्रो खतरा गर्ने थियो होला, जेलहाल जेलहाल भन्थ्यो होला।
हजुर, जाँदै जाँदा अन्त्यमा केही छ भन्नुपर्ने?
होइन, भन्नु के होइन कि मैले भने यो देशको कानुन खराब छ, शिक्षाको कानुन, कृषिको कानुन, अर्थतन्त्रको कानुन सबै खराब छ। सांसदहरूले विशेष गरेर एकदम सबै हर्कदेखि लिएर अब जो जो भित्र छन् सबैले चाहिँ राम्रो कानुन, गगनले पनि अलिक पोजिटिभ भएर सघायो भने काङ्ग्रेसको पनि सम्भावना छ। त्यस कारणले त्यसमा सबैलाई चाहिँ मेरो कानुन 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 जनमुखी बनाउनु पर्यो र भोलि गएर चाहिँ परिवर्तनको सङ्केतहरू आउनु पर्यो। मेरो शुभकामना छ। र मैले कुरा गर्दाखेरि तपाईँहरूलाई रिस उठ्यो भने म क्षमाभन्दा अरू केही पनि माग्न सक्दिनँ, त्यति हो।
हस्
धन्यवाद।
हस्, यो महत्त्वपूर्ण संवादको लागि धन्यवाद मदन राईज्यू।